हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel. आज पनि है सो हजुर अहिले चाहिँ हाम्रो जे होस् तिहार सके लगतै म तपाईँहरूमाझ अर्को मेरो गार्डनिङ भ्लग लिएर प्रस्तुत भइरहेको छु है। सो हजुर आम स्योर तपाईँहरू सबैजनाले पक्कै पनि तपाईँहरूले लक्ष्मी पूजाको साथमा चाहिँ होइन अब भाइटिका पनि एकदमै भव्य रूपमा मनाउनु भयो होला होइन। भर्खरै हाम्रो भाइटिका सकिरहेको छ है। सो हजुर यसपालि चाहिँ मेरो यो सालको लागि चाहिँ कुनै पनि चाडपर्व जस्ट मनाउन मिलेन हाम्रो परिवारमा है। त्यही पनि केही छैन, definitely there is always next time है। सो यतिखेर चाहिँ मेरो पछाडि हेर्नुहोस्, यहाँ चिन्नुभयो कि चिन्नु भएन अरे, गोदावरी फुलको भ्लग लिएर आइरहेको छु है। एन्ड आम स्योर तपाईँहरू सबैजनालाई गोदावरी फुल एकदमै मनपर्छ र ओ my God यस्तो कति दिन पछाडि घाम उग्रेको हेर्नु न, म यहाँ कुन्ताको चिम्रो मान्छे झन् साह्रो आँखा चिम्रो भएको अवस्था अरे है। सो जे होस् यतिखेर चाहिँ हाम्रो नेपालदेखि लिएर युकेमा सबैको घरमा यो गोदावरी फुल क्रिसेन्थेमम फ्लावर्स एकदमै मजाले फुलिरहेको होला होइन। र मेरोमा पनि फुलिरहेको छ, देख्नुभयो कि देख्नु भएन हौ, तर हुन्छ नि एकदमै अर्को जस्तो एकदमै ढकमक्क परेर फुलेको चाहिँ छैन है। सो मेरो सबै यो पुरानो मेरो लास्ट इयरको गोदावरी फ्लावर्स है, अनि यसको कन्डिसन के कस्तो भइरहेको छ तपाईँलाई देखाउन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अब चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो यो क्रिसेन्थेमम फ्लावर्स देखाउँदैछु। हेर्नुहोस् है कस्तो मिठो मिठो कलरको छ है। यो चाहिँ रानी कलरको छ, अलिकति कडा के भन्छ डिप रानी कलरमा छ है। सबै सिङ्गल क्रिसेन्थेमम फ्लावर्स है। नेपालीमा चाहिँ हाम्रो गोदावरी होइन, स्पेसली अब हाम्रो यो तिहारको छेकोमा होइन अलिकति यो जाडो महिनामा चाहिँ फुल्ने गर्छ यो क्रिसेन्थेमम फ्लावर्स है। सो यिनीहरू छ यहाँनिर है, यस्तो रानी कलरको छ। अनि त्यसपछिबाट यो चाहिँ मेरो भर्खर भर्खर फुल्नु लागेको होला। यिनीहरू चाहिँ एकदमै कलेजी छ, तर यो चाहिँ मेरो डबलवाला है। ए भर्खर भर्खर यसको चाहिँ कोपिला लाग्दैछ होइन। यो चाहिँ भयो सिङ्गलमा। अनि यहाँनिर छ मेरो अर्को, यो चाहिँ मेरो अनदर के भन्ने अब यो रानी कलर नै हो अलिकति, तर लाइटमा छ, एकदमै लाइटमा सिङ्गल हो यो चाहिँ। अनि त्यसपछिबाट ए यहाँनिर छ यो चाहिँ मेरो डबल क्रिसेन्थेमम फ्लावर्स है। ए यो चाहिँ यसरी जस्ट भर्खर भर्खर फुलिरहेको अवस्था है। अनि त्यसपछिबाट म तपाईँहरूलाई अर्को देखाउँदैछु यहाँनिर। मलाई एकदमै मनपर्ने चाहिँ यो हो, हेर्नु न यस्तो मजाले फुलेको छ। यो चाहिँ डेजी क्रिसेन्थेमम हेर्नुहोस् है, एगेन यो चाहिँ तपाईँको सिङ्गलमा हो। यो पनि मजाले फुलिरहेको अवस्था छ यतिखेर है। अनि अब यो सँगसँगै म तपाईँहरूलाई अर्को देखाउँछु। यहाँनिर छ मेरो येलो कलरको, यो चाहिँ प्राय I think यो चाहिँ एकदमै कमन भन्नु पर्ला है। मोस्ट अफ हामी सबैको घरमा चाहिँ यो प्राय धेरै हुन्छ है, तर मैले देखेको चाहिँ यो खालको क्रिसेन्थेमम चाहिँ मान्छेहरूकोमा चाहिँ डबलमा हुन्छ है, तर मेरोमा चाहिँ यो सबै सिङ्गलमा परेको छ। अनि यो पनि जे होस् यसरी मजाले फुलिरहेको छ अहिले। यो एगेन सेम त्यही कलरको हो तपाईँको चाहिँ होइन, डबलमा। यो चाहिँ तपाईँको रानी कलरको आइतर कलेज रङको है फुल्दैछ यहाँनिर क्रिसेन्थेमम। अनि त्यसपछिबाट मलाई अर्को एकदमै मन परेको चाहिँ यो छ, हेर्नु न एकदमै कम्बिनेसन कलर के, यसमा चाहिँ तपाईँको चाहिँ पहेँलो र यो कस्तो भन्ने अब सुन्तले सुन्तले I don't know dark red है, यसको कम्बिनेसन कलरमा यो पनि एगेन सिङ्गल क्रिसेन्थेमम होइन, एकदमै राम्रो फुलेको छ यो पनि। अनि त्यसपछिबाट भयो यो चाहिँ छ फेरि कलेजी रङको एकदमै आई क्याची फ्लावर छ हेर्नु त है। अनि यो पनि यसरी मजाले फुलिरहेको अवस्था, बिचराहरूलाई थाङ्रा लिएर मैले चाहिँ के अरे थाङ्रा दिएर राखिरहेको छु यतिखेर। अनि यहाँनिर भयो अनदर मेरो व्हाइट कलरको क्रिसेन्थेमम छ। अनि त्यो सँगसँगै चाहिँ यहाँनिर छ मेरो यो चाहिँ अनदर फेरि सिङ्गल क्रिसेन्थेमम कलेजी रङकोमा है। सो यसपालिको के भन्छ मेरो क्रिसेन्थेमम चाहिँ म्याक्सिमम सबै हेर्नु न यो सबै के भन्छ सिङ्गलमा छ क्या प्रायः धेरै जस्तो। अनि भन्ने हो भने अनेस्टली मैले यिनीहरूलाई न पानी हालेँ न मैले है राम्रोसँग मल हालेँ, तर कस्तो राम्रोसँग यसरी फुलिदिइरहेको छ होइन। अब अरूको घरमा त कति मजाले ढकमक्क एकदमै गोलो भएर झुप्पा भएर फुलिरहेको अवस्था, आफ्नो घरमा त यस्तो फुलेको छ हेर्नुहोस् त यहाँनिर है। तर पनि मैले स्याहार नगर्दा पनि मेरो फ्लावरहरू चाहिँ यतिको राम्रो फुल्दिएको छ है। सो म चाहिँ एकदमै सेटिस्फाइड छु मेरो यो फ्लावरसँग है। र अब तपाईँहरूलाई चाहिँ मेरो पुरानो भ्लगहरू हेर्नु मन लाग्छ भने चाहिँ तपाईँले चाहिँ मेरो लास्टको भ्लग हेर्नुहोस्। मैले जुलाई टाइममा चाहिँ छ नि यो सबै फुलहरू चाहिँ यो लिडलबाट ल्याएको थिएँ कि सानसानो 99 पेन्समा सानसानो उसमा थियो क्या, यो के भन्छ गमलामा थियो। अनि त्यतिखेर चाहिँ मैले ल्याएर चाहिँ त्यो मलाई लाग्छ त्यो चाहिँ कटिङबाट उमारेको हुनुपर्छ उनीहरूले है। त्यो सानसानो कटिङ फ्लावर्स चाहिँ मैले किनेर ल्याएर मैले रिपटिङ गरेर चाहिँ उमारेको थिएँ यो फ्लावर्सहरू। अनि अहिले चाहिँ यो यत्तिको भएको छ है।
अनि तपाईँले चाहिँ त्यो भ्लग मेरो हेर्नु सक्नुहुन्छ है। यो अब यो क्रिसेन्थेममलाई चाहिँ रिपोर्टिङ गर्दा के के गर्नुपर्छ, कस्तो कस्तो पटिङ सोइलहरू चाहिँ तपाईँले बनाउनुपर्छ, त्यसमा पुरै डिटेल्सहरू दिएको छु मैले होइन, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है। यो गोदावरी यानि कि क्रिसेन्थेमम फ्लावर्स है, मलाई लाग्छ यो चाहिँ हाम्रो सयपत्री फुल पछाडिको एकदमै पपुलर फुल भनेको चाहिँ यो हाम्रो गोदावरी है। यो ठिक्क अब यो कतिखेर फुल्छ भन्दाखेरि हाम्रो यो सयपत्री फुल सँगसँगै यो हाम्रो गोदावरी फुल फुल्छ, विशेष गरेर चाहिँ तिहारको समयमा भनौँ न है। र मैले सम्झेअनुसार चाहिँ हामीले यो जुन भाइटिकाको हुन्छ नि मालाहरू बनाउँछौँ नि, त्यतिखेर मैले याद गरेको छु हामीले चाहिँ सयपत्री फुल लाउँदाखेरि यही गोदावरी फुलको चाहिँ है हामीले चाहिँ पहिला सानोमा के यो के भन्छ भाइटिका लाउँदाखेरि चाहिँ यो मालाहरू बनाउँथ्यौँ कि, मलाई अझै याद छ है। त्यो भएर पनि होला मलाई यो गोदावरी फुल चाहिँ एकदमै मनपर्छ, किनभने अब नेपालमा यस्तै फुलहरू सँगसँगै त हुर्केको हामी होइन, त्यही भएर एकदमै चिज लाग्छ। र यसको चाहिँ अब यसलाई चाहिँ अब टेक केयर गर्नुको लागि खासै गाह्रो पनि छैन टु बी अनेस्ट, यो एकदमै इजी होइन, एकदमै यो चाहिँ हुन्छ नि as a part of perennial plants at the same time एकदमै हार्डी प्लान्ट्स पनि हो यो चाहिँ है। र तपाईँको अब यो क्रिसेन्थेमम चाहिँ एकदमै धेरै भेराइटीको आउँछ है, एकदमै थुप्रो टाइपको हुन्छ। र यसको चाहिँ अब यो चाहिँ कुन फ्यामिलीसँग बिलोङ गर्छ भन्दाखेरि यो चाहिँ तपाईँको डेलिया फ्यामिलीसँग बिलोङ गर्छ है। र मेरोमा भएको जति पनि यो के भन्छ गोदावरी फुलहरू छ नि, यो चाहिँ सबै मेरो चाहिँ तपाईँको पिरेनियल प्लान्ट्सहरू हो, एट the same time एकदमै हार्डी प्लान्ट्सहरू। अब हार्डी प्लान्ट्स मैले किन भनेको भन्दाखेरि यसलाई चाहिँ मैले लास्ट इयर ल्याएको थिएँ है, सानसानो उसमा पटमा ल्याएको थिएँ। अनि यसलाई थ्रु आउट the हुन्छ नि विन्टर मैले यत्तिकै मैले मेरो ब्याक गार्डनमा लगेर राखेको थिएँ, बिचरा पुरा हिउँले खायो, तुसारोले खायो, र पनि यो चाहिँ किङलिङ्ग भएर बसेको हुन्छ। फेरि स्प्रिङ टाइममा चाहिँ यो आफै यसको चाहिँ यसरी पातहरू हरियो हुँदै आउँछ, मुनाहरू पलाउनु के अरे पलाउनु थाल्छ र फेरि यसरी मजाले ब्लुम हुन्छ कि। सो मेरोमा भएको यो क्रिसेन्थेमम फ्लावर चाहिँ यो चाहिँ मेरो पेरेनियल प्लान्ट्स हो। तपाईँले अर्को चाहिँ एउटा सिजनल पनि पाउन सक्नुहुन्छ है। यसको पनि I think the most popular one चाहिँ कुन चाहिँ भने त्यो तपाईँलाई थाहा छ नि, त्यो एकदमै बुसी खालको एकदमै ढक्कमक्क भएर फुल्ने क्या है, त्यो चाहिँ एकदमै पपुलर छ, प्रायः सबैको घरमा हुन्छ। त्यो चाहिँ एकदमै लो मिनिमम हाइटमा चाहिँ फुल्ने खालको हुन्छ र एकदमै राउन्ड बल जस्तो क्या, हेर्दा पनि कति राम्रो देख्छ होइन। मैले देखेको यो सबैको घरमा अहिले त्यस्तो खालको फुलिरहेको छ, मेरोमा चाहिँ हेर्नु न बिचरा यस्तो भएको चाहिँ मेरो चाहिँ यो I think मैले यो अलिकति केयर नगरेर पनि हो यस्तो भएको है, किनभने यसलाई एकदमै धेरै पिन्चिङ गर्नुपर्ने हुन्छ नि त। जब यो अलिकति हुन्छ नि तपाईँको झन्डै एराउन्ड 8-9 इन्चसम्मको जब अग्लो हुन्छ नि, अनि त्यसपछिबाट चाहिँ यसलाई बिस्तारै बिस्तारै पिन्च गर्नुपर्ने हुन्छ क्या। जति यसलाई चाहिँ तपाईँले यसको मुन्टा चुटाउँदै जानुभयो त्यति नै यसको चाहिँ हाँगाहरू फैलिँदै एकदमै बुसी भएर चाहिँ फुल्ने हुन्छ। तर त्यो पिन्चिङ पनि तपाईँले चाहिँ मात्र जबसम्म यसको कोपिला लाग्दैन तबसम्म चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ पिन्चिङ गरेर एकदमै बुसी बनाएर मजाले धेरै फुलहरू चाहिँ फुलाउन सक्नुहुन्छ है। भनेको त हेर्नु त है पानी पऱ्यो त अब म के गर्नु है। यतिखेर चाहिँ अब युकेमा एकदमै चिसो लागिसकिसकेको छ नि त होइन, त्यही भएर हेर्नुहोस् त है यहाँनिर एकदमै यसरी यो पातहरू मर्नु थालिसकेको छ, यो हुन्छ नि यो पुरा बोटै अब अलिकति सुक्नु थालिसकेको छ एकदमै चिसो भएको कारणले गर्दाखेरि है। सो हामीले चाहिँ एकदमै मेकस्योर गर्नुपर्ने हुन्छ यो जति पनि यो फुलहरू फुल्दै गर्दाखेरि चाहिँ हामीले जति पनि यो मरिसकेको यो पात पतिङ्गरहरू, सुकेको यो डाँठहरू होइन, यो सबै हाँगाहरू, यसलाई चाहिँ सबै हामीले चाहिँ हटाउनु पर्ने हुन्छ है। सो जति यसलाई चाहिँ हामीले राम्रोसँग अलिकति टाइडी अप गर्न सक्यो त्यति नै धेरै चाहिँ यो चाहिँ लङ लास्ट हुन्छ। प्लस यसमा चाहिँ यो हुन्छ नि अब किराहरू लाग्ने चान्सेस एकदमै थोरै हुन्छ है। हामीले पटिङ मिक्स बनाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। विशेष गरेर चाहिँ हामीले चाहिँ यो जब हामीले सानसानो यसलाई चाहिँ अब कटिङबाट पनि रोप्न सक्छौँ र साथमा चाहिँ यसलाई चाहिँ हामीले सिड्सबाट पनि यसलाई मजाले उमार्न सक्छौँ। तर सिड्सबाट उमार्दाखेरि चाहिँ यो एकदमै लेन्दी प्रोसेस हुनसक्छ होइन। सो एकदमै इजिएस्ट वे भनेको चाहिँ यसलाई चाहिँ हामीले कटिङबाट मजाले यसको सानो यो हाँगाबाट चाहिँ इजिली सार्न सक्छौँ होइन, एकदमै सजिलो सर्छ यो सर्दाखेरि पनि। र हामीले पटिङ मिक्स बनाउँदाखेरि चाहिँ हामीले एकदमै फुक्का खालको हामीले बलौटे यो पटिङ मिक्स रेडी गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले यो ब्याक गार्डनको सोइल भयो होइन, र साथमा चाहिँ हामीले थोरै मात्रामा हामीले बलुवा पनि मिक्स गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँले चाहिँ यो कोकोपिट पनि तपाईँहरूसँग छ भने त्यो पनि तपाईँले मिक्स गर्न सक्नुहुन्छ। र साथमा तपाईँले एक्स्ट्रा चाहिने भनेको चाहिँ यो तपाईँको प्यारालाइट यदि तपाईँहरूसँग छ भने र त्यसमाथिबाट चाहिँ तपाईँले चाहिँ भर्मिकुलाइट पनि मिक्स गर्न सक्नुहुन्छ। यो प्रायः यही कुराहरू चाहिँ प्रायः मैले चाहिँ यो अलिकति यो खकुलो खालको पटिङ मिक्स बनाउँदाखेरि चाहिँ मैले युज गर्ने गरेको छु। एन्ड I'm sure तपाईँले मेरो प्रिभियस भ्लगहरू हेर्नुभयो भने तपाईँले त्यहाँ पनि डेफिनेटली देख्नुहुनेछ। र यसलाई चाहिँ अनि एगेन हामीले अब ग्राउन्डमा रोप्यो भने त एकदमै सजिलो, नो डाउट तपाईँको चाहिँ एकदमै मजाले फैलिन्छ होइन। तर यसलाई चाहिँ हामीले यसरी गमलामा रोप्दाखेरि चाहिँ गमला चाहिँ अलिकति ठुलो हुनुपर्छ। इभन यो चाहिँ मेरो चाहिँ तपाईँको 10 इन्चको गमला स्टिल यसलाई एकदमै सानो भएको छ, हेर्नुहोस् त यहाँनिर है। सो सुरुमा चाहिँ हामीले यो जब कटिङ सार्छौँ नि, कटिङ सार्दाखेरि चाहिँ फेरि त्यसलाई एकैचोटि एकदमै यो ठुलो खालको गमलामा चाहिँ सार्नु भएन, एकदमै सानो गमलामा सार्ने होइन। जति त्यसको चाहिँ यो अलिकति यो रुटहरू हुन्छ नि, यसको यो जराहरू जति स्प्रेड हुँदै हुँदै जान्छ त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ यो साइज साइजको गमलामा चाहिँ यसलाई चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ है। विशेष विशेष गरी जब यो तपाईँले यस्तो हार्डी खालको यो गोदावरी फुल रोप्नुहुन्छ भने चाहिँ यिनीहरूको लागि चाहिँ हामीले थाङ्रा लगाइदिनु पर्ने हुन्छ है। त्यो अर्को तपाईँको हाइब्रिडवाला क्रिसन्थेमम रोप्नु भयो भने त वरि छैन, त्यसको लागि त कुनै तपाईँले थाङ्रा हाल्नु पर्दैन, किनभने त्यो चाहिँ एकदमै सानो हुन्छ, एकदमै बुसी खालको, एकदमै ढकमक्कै फुल्छ होइन। तर यो चाहिँ अलिकति टिङ्ग्रिङ्गै भएर अलिकति यो लामो हाइटको जाने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसरी फुल्दै गइसके पछाडि चाहिँ यसरी यो तपाईँले चाहिँ थाङ्राको सहायताले चाहिँ यसरी तपाईँले चाहिँ टेकाउन सक्नुहुन्छ, यसरी फुलाउन सक्नुहुन्छ होइन। विशेष गरेर मैले चलाउने यो जस्ट फर्टिलाइजर भनेको चाहिँ यहाँ तपाईँले देखाउनु भएको छ, हेर्नुहोस् त है, यो चाहिँ ब्लड फिस एन्ड बोनको फर्टिलाइजर है, यो चलाउने गरेको छु मैले चाहिँ यो गोदावरीमा है। र यसलाई चाहिँ कसरी चलाउने भन्दाखेरि यो चाहिँ तपाईँको पाउडरको रूपमा आएको हुन्छ। यसलाई चाहिँ सुरुमा तपाईँले जब यो सानसानो मुना हुन्छ नि, कटिङ लिएर आउनुहुन्छ नि, त्यसमा चाहिँ तपाईँले पटिङ मिक्स बनाउँदाखेरि त्यसमा पनि तपाईँले चाहिँ यो मजाले मिक्स गरेर हाल्न सक्नुहुन्छ। अनि त्यसपछिबाटको 2-3 महिनापछि जब यो प्लान्ट अलिकति मेच्योर हुन्छ, अलिकति बलियो हुन्छ, अलिकति यसको हाँगाहरू फैलिएको हुन्छ नि, त्यो बेलामा पनि तपाईँले चाहिँ यसको यो गोदावरी फुलको चाहिँ जराको वरिपरि खनेर एक मुठी मजाले वरिपरि चाहिँ छरेर अनि फेरि त्यही माटोले छोपेर त्यसरी पनि तपाईँले लगाइदिन सक्नुहुन्छ है। र यो किन्दाखेरि पनि एकदमै सस्तो पर्छ, तपाईँले जुनै पनि गार्डन सेन्टरमा तपाईँले पाउन सक्नुहुन्छ। र यो नभए चाहिँ तपाईँले चाहिँ अर्को कुरा के पनि गर्न सक्नुहुन्छ भने तपाईँले कम्पोस्ट है, कम्पोस्ट चाहिँ तपाईँले चाहिँ हुन्छ नि 3-3 महिना 4-4 महिनामा चाहिँ यसरी यसको चाहिँ यो माटो वरिपरि मजाले मिक्स गरेर त्यसरी पनि लगाइदिन सक्नुहुन्छ। किनभने हामीले यो गार्डन सेन्टरबाट किनेको जति पनि यो कम्पोस्टहरू हुन्छ नि त्यसमा चाहिँ अलरेडी त्यसमा चाहिँ यो यसको प्लान्ट फुडहरू पनि त्यहाँनिर चाहिँ मिक्स भएर आएको हुन्छ है। सजिलोको लागि तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। र होइन अरू पनि तपाईँले कुनै चलाउनु चाहनुहुन्छ भने चाहिँ जस्तै कि तपाईँको यो ग्रानुलवाला दानावाला प्लान्ट फुड त्यो पनि तपाईँले चलाउन सक्नुहुन्छ है। यदि तपाईँले मेरो प्रिभियस भ्लगहरू हेर्नुभएको छ भने चाहिँ तपाईँले डेफिनेटली त्यहाँ देख्नुहुन्छ मैले कस्तो खालको चाहिँ फर्टिलाइजरहरू युज गर्छु भनेर है। र यदि त्यो पनि होइन भन्नुहुन्छ भने चाहिँ तपाईँहरू आफैले घरमै बनाएको होममेड फर्टिलाइजर त्यो पनि यसलाई चाहिँ लगाइदिन सक्नुहुन्छ। अब नेपालमा त तपाईँले पिना डेफिनेटली पाउनुहुन्छ, तपाईँले पिनाको घोल लगाएर चाहिँ होइन त्यसको झोल बनाएर लगाइदिनु सक्नुहुन्छ, अथवा तपाईँले यो सुकेको जुन गोबरहरू हुन्छ गोबरलाई मजाले तपाईँले चाहिँ पानीमा घोलेर एगेन त्यसलाई चाहिँ त्यसको झोल पनि तपाईँले लगाइदिनु सक्नुहुन्छ। So there is so many different ways के यिनीहरूलाई फर्टिलाइजर प्रोभाइड गराउनुको लागि है। र अर्को कुरा एकदमै ध्यान दिनुपर्ने भनेको चाहिँ पिन्चिङ एकदमै एसेन्सियल छ यो हाम्रो यो क्रिसेन्थेममको लागि चाहिँ है। जति धेरै तपाईँले चाहिँ पिन्चिङ गर्न सक्नुभयो त्यति नै धेरै चाहिँ यसको चाहिँ हाँगाहरू फैलिन्छ, त्यति नै धेरै तपाईँले यसको चाहिँ ब्लुमिङ पाउनुहुन्छ। अब मेरो फ्लावर चाहिँ किन यस्तो भयो भन्दाखेरि चाहिँ है, यो चाहिँ अनेस्टली मैले सानोमा नस्यारेरै हो यस्तो भएको क्या। मैले मजाले पिन्चिङ गरेको भए मेबी यो अझै धेरै स्प्रेड आउट हुन्थ्यो होला, अझै धेरै मैले फुलहरू पाउँथेँ होला होइन। तर मैले चाहिँ हेलचेक्राइ गरेँ, त्यसको परिणाम अहिले मैले भोगिरहेको छु र पनि एकदमै मिठो मिठो कलरको फुलहरू पाएको छु। तर मलाई एकदमै खुसी लागिरहेछ है, इभन दो मैले हुन्छ नि यसलाई राम्रोसँग टेक केयर नगरे पनि हेर्नुहोस् त है कस्तो मजाले फुलिरहेको छ होइन। सो हजुर आजको एकदमै तपाईँलाई छोटो मिठो भ्लग होइन, मेरो एकदमै यो मैले नस्यारे पनि यति मजाले ढकमक्क परेर फुलिदिरहेको मेरो गोदावरी फुल होइन तपाईँलाई मैले देखाएँ। आम स्योर तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो यो भ्लग पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा गरेको छु है। र यदि तपाईँहरूलाई चाहिँ मेरो यो गार्डनिङ भ्लगहरू मनपर्छ, यो मेरो एकदमै प्रिटी फ्लावर्सहरू मनपर्छ होइन, आइदर मेरो कुकिङको भ्लगहरू मनपर्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानलमा गएर मेरो च्यानललाई चाहिँ लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ है। र एट the same time तपाईँले मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ है। भन्दै अब चाहिँ म भाग्ने बेला भयो, पक्का एकदमै पानी पर्न थाल्यो है। सो हजुर मेरो भ्लगलाई हेर्दै गर्नु होला भन्न चाहन्छु है। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.